है।
आज पेरु दिदीको घर जान्न।
पेरु दिदीकोमा 12:50 भयो, अब यतिखेर के जानु हो, छोडिदेऊ।
जान्न।
हँ?
जान्न।
अर्को कुनै दिन जाउँला कि छोरी, बाबु मामुहरू पनि छैन, भाइ पनि छैन, तिमी र म मात्रै के भने।
जाने। अहिले दिदीहरू भाइहरूसित खेलेकै छैन।
ल ल ल, जान्छ जाने, तर अर्को हप्तातिर जाने है, आज चाहिँ होइन है।
आजै जाने।
कस्तो जिद्दी गर्छौ है छोरी?
जाने जाने जाने।
मलाई जिद्दी नगर हेर, मेरो 2 बजीसम्म ड्युटी छ होइन, त्यो जिद्दी नगर, थपक्क बस।
3 बजे जान्ला त।
केटाकेटीको जिदको अगाडि कसको के लाग्छ र होइन। अब पेरु बहिनीकोमा जाने भयौँ। पेरु चाहिँ मेरो मामाको छोरी हुन् होइन, आमाकै छोरी जस्तै छिन् होइन, एकदम मिल्ने बहिनी हुन्। अनि म यो टोपी लगाएर जानु लागेको, के भयो अरे छोरी यो टोपी?
कस्तो नराम्रो छ आफ्नो बहिनीको घर जाँदाखेरि यस्तो नराम्रो टोपी लगाएर जानुहुन्छ।
अनि बहिनीको घर यस्तो नराम्रो लगाएर गयो भने पो अनि बहिनीले दादालाई गिफ्ट भनेर राम्रो राम्रो टोपी दिन सक्छिन् नि त। अनि त्यही भएर यस्तो यस्तो खालको टोपी लगाएर जान्छु। अनि म त यसरी आँखा पनि मुख पनि छोपेर यसरी जान्छु, परेला पनि छोप्नुपर्छ अरे यसरी।
यहाँ पर देखिनुहुन्छ अनि यो को भन्दै हुनुहुन्छ फेरि दिदी, अनि क्या रोक्नुहुन्छ।
छोरी चाहिँ अब तयारी, उनको कपाल कोर्दै तयारी गर्दैछिन् होइन। कति एक्साइटेड छौ त नि पेरु दिदीकोमा जानलाई?
धेरै।
धेरै? खै कस्तो बनाइछौ अलिअलि देखाउ त लुक्स।
यस्तो सलल्ल हुन्छ है।
सलल्ल भयो। अनि अर्कोपट्टि? अनि अर्कोपट्टि कस्तो भयो?
अर्कोपट्टि हेर्नु न। एकछिन ल।
यो स्टाइल कसले बनाइदिएको? यो स्टाइल आफै हो कि युट्युब हेरेको?
आफै हो यो त।
आफै हो? ओके।
यहाँ हेर्नु न, यस्तो जुम्रा पो।
जुम्रा होइन, लट्टा भन्छ त्यसलाई।
बाबाले मेरो डिमान्डमा लगिहाल्नुभयो।
अब बच्चाको डिमान्डमा नहिँडिकन पनि सुख छैन होइन। बच्चाले भनिसकेपछि फेरि अब एक हप्तासम्म म नि भ्याउँदिनँ, उनी नि भ्याउँदैनन् होइन। त्यही भएर हामी हिँड्यौँ पेरुको घरमा।
दुःख पाइस् मङ्गले आफ्नै ढङ्गले भन्ने उखान छ नि, हो त्यस्तै भइरहेछ मेरो जिन्दगीमा। घरदेखि हतार हतार गरेर हिँड्यौँ, तर बहिनीलाई फोन गर्नै बिर्सेछौँ। बहिनीले एककल फोन गर्नु है दाइ हिँड्ने बेलामा भनेकी थिइन्, आउँदैछौँ भन्ने त थाहा थियो, तर अब कमसेकम 3 बजे पछाडि नै आइपुग्छौँ होला भनेको थिएँ। 3 बज्नुभन्दा अगाडि नै हामी त्यहाँ पुगिसक्यौँ। बहिनीलाई एकैछिन 10-15 मिनट लाग्छ अरे। हाम्रो कारणले बहिनी कता पो गएकी थिइन्, हतार हतार घर आउनुपर्ने भयो, उनलाई पो डिस्टर्ब गरे जस्तो भयो। सरी है बहिनी।
हामी बाबा छोरीको चाहिँ एकदम अचम्मको कुरा भइरहेछ होइन। हामी अलिक चाँडै आएछौँ क्या। बहिनीले के अरे फोन चाहिँ गर्नु है हिँड्ने बेलामा भनेकी थिइन्, फोन चाहिँ गर्न बिर्सिएछ। अब यहाँ आएर फोन गर्दाखेरि चाहिँ बहिनीलाई अझै एकैछिन टाइम लाग्ने भएर अब हामी पर्खिँदैछौँ होइन। पर्खिनु कि फर्किनु भइरहेछ, फर्किन त कसरी फर्किनु होइन। छोरी एकछिन पर्खिनु परिरहेछ, के भइरहेछ तिमीलाई?
मलाई त इरिटेटिङ भइरहेछ।
इरिटेटिङ भइरहेछ? ओके सरी, बाबाले फोन गर्न बिर्सेछु कि पेरु दिदीलाई, पेरु दिदीहरू आउँदै हुनुहुन्छ अरे कि।
ल ल।
बहिनीले 10 मिनट भन्थिन्, तर 5 मिनटमा आइहालिन्। भान्जा साइकल खेल्दै थिए हामी पुग्दा।
अहिले केही म दिदीको घर आइसकेँ अनि बाबाकै किचनमा होइसिन्छ, दिदीहरू नि आइसक्नु भएछ।
बहिनीको घरमा पुगेपछि भ्लग बनाउनु पनि पर्ने थियो है भन्ने कुरा यादै भएनछ। प्रसिद्धिले एकछिन मोबाइल हेर्छु भनेर लगेकी थिइन्, अनि आफ्नो पार्ट कसो कसो गरेर के के गरेर बनाइछन्, अनि आर्सियालाई पनि अलिकति खिचिछन्, थोरै बहिनीलाई पनि खिचिछन्, के गरिछन्, हामीले त भ्लगको वास्तै गरेनछौँ। पछि मोबाइल ल्याएर दिइन् मलाई। म साँझ परिसकेको थिएँ, के बनाउनु कता बनाउनु होइन। अनि चिया खायौँ। चिया खाएपछि चाहिँ बहिनीले चाहिँ ओहो 84 व्यञ्जन बनाएकी रहेछन्। खाजा खान सुरु गऱ्यौँ।
बहिनीकोमा खाजा खान चाहिँ आँटेको हो होइन। अब यो खाजा चाहिँ यति धेरै आइटम बनाएकी छन् कि होइन, दाइ आयो भनेर बहिनीले अब यो कहाँबाट चाहिँ सुरु गर्ने भन्ने नि थाहा भएन कि यति धेरै आइटम। ल thank you है बहिनी।